यदि बदमासी गरेका छन् भने, भ्रष्ट आचरण गरेका छन् भने, भ्रष्टाचार गरेका छन् भने, सुन तस्करीसँग जोडिएका छन् भने, भुटानी शरणार्थीसँग जोडिएका छन् या गिरीबन्धु टी स्टेटसँग जोडिन्छ या अरू जो जो जोडिन्छ सबै मान्छेहरू जेलमा जान्छन्।
होइन, केपी ओलीको विषयमा त अहिलेसम्म आएको छैन, सुन प्रकरणमा मुसिएको भनेर त केपी ओलीको त कोही नाम आएको छैन, तपाईँले अचानक भनिदिनु भयो,
चाहे केपी होइन, तपाईँले केपी ओली नजोडिएको भए यिनी विमानस्थलमा झर्ने बित्तिकै उनको न नाम छ न फोटो छ, अनावश्यक रूपमा नयाँ पत्रिकालाई गाली गर्नुपर्ने कुनै कारण अथवा आक्रोश व्यक्त गर्नुपर्ने कुनै कारण थियो? यो सामान्य मान्छेले पनि सजिलै अनुमान गर्न सक्ने ठाउँ हो।
मेटमणि चौधरीज्यूले अघि भर्खर पनि, हिजो भर्खर पनि यो सुन तस्करीमा चाहिँ हजुरको पनि हात छ भन्ने जस्तो कुरा गर्नुभयो।
एक महिना पछाडि त्यस्तो यस्ता खालका स्तरहीन मान्छेहरू नि अलिकति उहाँहरूको स्तर लेभल विचार गरेर मलाई प्रश्न गर्नुहोस् न।
यसलाई हजुर
त्यसमा
लाउनु पर्ने
त्यो आरोप लगाउनु पर्ने।
आरोप त उनी तपाईँहरू हेर्दै जानुहोस् न, सुन काण्डमा पनि केपी ओली जोडिएका छन्, गिरीबन्धु टी स्टेटमा पनि उनी जोडिएका छन्, त्यसपछि भुटानी शरणार्थीको विषयमा पनि उनी जोडिएका छन्, लगायतका सारा ठाउँमा उनी चाहिँ जोडिएका छन्।
पऱ्यो।
झापाको पनि टी बगानको कुरा पनि आइरहेछ नि अध्यक्षज्यू, यसमा के छ तपाईँको धारणा?
राम्रो राम्रो राम्रो
एकदम अहिले व्यापक यो होइन, तपाईँको पनि त्यसमा सहमति के भएको भन्ने कुरामा अलिकति हजुर
चिया बगान छ झापामा, छ चिया बगानमा सहमति छ, हुनुपर्छ।
अनियमित
अनियमितता के को अनियमितता, कहाँबाट अनियमितता आउँछ? अनि गिरीबन्धु भनेको म हो।
गिरिबन्धु।
गिरीबन्धुले चिया स्टेट लगाएका छन्, उनीहरूले चिया बनाएका छन्। अनि बिना कानुन पहिले जमिन दिएको थियो सट्टा भर्ना, अहिले हामीले कानुन बनाइदिएका छौँ, अरू केही गरेका छैन, त्यति हो।
नेपालमा ललिता निवासभन्दा बडा खतरनाक एउटा गिरीबन्धु टी स्टेट जग्गा प्रकरण चर्चामा आएको छ सभामुख महोदय। ललिता निवास प्रकरण झन्डै थोरै नै थियो, गिरीबन्धु टी स्टेट त 500 बिघा रोपनीमा कन्भर्ट गर्दा झन्डै 6500 रोपनी जग्गा कौडीका भाउमा दिएर देशको सम्पत्ति बर्मलुट गर्ने काम भएको छ। यसमा सरकार चनाखो हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। 2011 सालमा जग्गा हदबन्दी कायम गरिँदा उद्योग धन्दाका निम्ति कम्पनी अन्तर्गत राख्न छुट दिने नीति सरकारले लिएको थियो। 2029 सालमा गिरीबन्धु टी स्टेटका नाउँमा 500 बिघा जग्गा कायम भएको थियो। उक्त जग्गालाई सहरीकरणको नाउँमा जग्गालाई कम मूल्यमा बेच्ने र बढी एउटा डाँडा पाखामा लगेर कम मूल्यको जग्गा सट्टा भर्ना गर्ने काम भएको छ। जुन 2078 साल माघ 26 गते तत्कालीन भूमि सुधार मन्त्रालयबाट मन्त्री प्रधानमन्त्रीको नेतृत्वमा 2078 साल माघ 26 गते भूमि आठौँ संशोधन गरेर दफा 11(2) सट्टा भर्ना गर्ने निर्णय गरियो सभामुख महोदय। 2078 साल माघ 28 गते राष्ट्रपतिबाट प्रमाणीकरण गरियो। 2029 सालमा पुस 11 गते राजपत्रमा 500 बिघा भएको जग्गालाई हाल 342 बिघा कायम गरेर त्यसलाई 157 बिघा अन्यत्रै लगेर यो कौडीका भाउमा बेचेर व्यक्तिको लाभ र व्यक्ति र केही मान्छेहरूको लाभका लागि यो ललिता निवासभन्दा ठुलो भ्रष्टाचार गर्ने प्रपञ्च गरिएको छ।
मान्यजी, समय सकिएको जानकारी गराउन चाहन्छु।
यसमा छानबिन गर्नुपर्छ।
फलानु नेता फलानु दिन विपक्षी दलको जेल जान्छ, के हेरेर भन्नुभएको छ? लैजानु समातेर पाता फर्काएर लैजानु न, हामीले रोकेको छ। हामीले त्यही मागेको हो कि जे चिज साँचो हो त्यो कुरो ल्याउनुहोस्। तर ललकार्ने तर्साउने यो त गजब भयो। यत्रो जलारीदेखि 33 किलोको हल्ला किन रहेछ, किन उठाइराखेको रहेछ भन्दाखेरि देखियो यसो हेरेको पूर्व देखा र पश्चिम हान्ने एउटा तरिका छ नि, अर्काको ढाडमा टेकेर त्यसैको टाउका हान्ने रहेछ नि। कुरा ठुला के सुनिन्छ, कहिले कोसित टाँसिएर कहिले कोसित साटिएर ओभरनाइट सत्ता परिवर्तन गर्नेले जनताको विश्वासको जगमा उठेको पार्टीका नेतालाई अपमान गर्ने दुस्साहस चाहिँ नहोस्। म चुनौती र चेतावनी दुइटै दिन चाहन्छु।
यो सुन प्रकरणमा संलग्न हुनुहुन्छ, उहाँ एक वर्षभित्र पक्राउ पर्नुहुन्छ भन्नुभयो, यो चाहिँ कहाँबाट भन्नु, के छ तपाईँसँग आधार यसको सूत्र?
तपाईँले कुनै मान्छेले बदमासी गर्छ, भ्रष्टाचार गर्छ भने उसलाई ऊ मान्छे नसमातिकन के पूजा गर्ने मन्दिरमा रहन्छ त?
तर धेरै पूर्वाग्रह पोख्नुभयो, तथ्य र आधारभन्दा बाहिर गएर भन्छन् मान्छेहरू।
होइन, तथ्य र आधार छोडिदिनुहोस्, मैले बोलेका कुरा यो पुरा हुन्छ, यति चाहिँ बुझ्नु।
तपाईँले यो कुरा पुरा हुन्छ भनेर तपाईँले जुन अभिव्यक्ति हिजो दिनुभयो त्यो कृष्ण मोहराको विषयमा चाहिँ किन बोल्न सक्नु भएन? आम प्रश्न उठाइरहेछौँ नि त तपाईँलाई।
होइन, यसो हो, चाहे कृष्ण मोहरा होस् अरू जोसुकै होस्, यदि बदमासी गरेका छन् भने, भ्रष्ट आचरण गरेका छन् भने, भ्रष्टाचार गरेका छन् भने, सुन तस्करीसँग जोडिएका छन् भने, भुटानी शरणार्थीसँग जोडिएका छन् या गिरीबन्धु टी स्टेटसँग जोडिन्छ या अरू जो जो जोडिन्छ, सबै मान्छेहरू जेलमा जान्छन्।
होइन, केपी ओलीको विषयमा त अहिलेसम्म आएको छैन, सुन प्रकरणमा मुसिएको भनेर त केपी ओलीको त कोही नाम आएको छैन, तपाईँले अचानक भनिदिनु भयो।
चाहे केपी होइन, तपाईँले केपी ओली नजोडिएको भए यिनी विमानस्थलमा झर्ने बित्तिकै उनको न नाम छ न फोटो छ, अनावश्यक रूपमा नयाँ पत्रिकालाई गाली गर्नुपर्ने कुनै कारण अथवा आक्रोश व्यक्त गर्नुपर्ने कुनै कारण थियो? यो सामान्य मान्छेले पनि सजिलै अनुमान गर्न सक्ने ठाउँ हो।
अनुसन्धान नगरिकन यसरी ठोक्का गरेर त भन्नु भएन नि त। माधव कुमार नेपालज्यूलाई अनुसन्धान हुँदाखेरि पनि कारवाहीको दायरामा ल्याउन सक्दैन सरकारले भने तपाईँ त बचाइराख्नु भएको छ नि त आफ्नो अध्यक्षज्यूलाई।
होइन, यसो होइन, माधव नेपालको कुरा भनेको मैले फेरि पनि भन्छु, अनुसन्धान गरेको छ, ठिक गरेको छ। कम्तीमा जनताले माधव नेपाललाई बालुवाटारसँग जोडिएको व्यक्ति हो भनेर भनिरहेको बेला अनुसन्धानपछि बालुवाटारमा अथवा यो जमिनमा माधव नेपालको कुनै पनि संलग्नता छैन भन्ने कुरा जनताले बुझ्छन्।
ए तपाईँलाई
अब माधव नेपालले गरेको काम भनेको जुन डिपिआर थियो अथवा यो योजना थियो त्यसलाई सपोर्ट गर्ने गरी काम गर्नुभयो र जहाँसम्म प्रधानमन्त्री निवासको जमिन अथवा प्राङ्गणको कुरा छ, बाहिर रहेको 22 रोप्ने जग्गालाई भित्र ल्याउने काम गर्नुभयो। उहाँले कहाँ गल्ती गर्नुभयो? त्यसपछि गुरु योजना अनुसार चक्रपथ बनाउने काम गर्नुभयो।
अब खैर तपाईँ आफ्नो नेताको बारेमा गल्ती त देख्नुहुन्न होइन, थाहा छ, त्यो सबै बुझेकै कुरा हो राजनीतिको कुरा। तर प्रतिपक्षी दलको नेतामा यत्रो त्यो एउटा अभिव्यक्तिलाई लिएर, दीपक मल्होत्राको विषयमा बोलेको अभिव्यक्तिलाई लिएर, नयाँ पत्रिकाको विषयलाई लिएर बोलेको अभिव्यक्तिलाई लिएर यत्रो उत्तेजित हुनुपर्ने, यत्रो चाहिँ आरोप लगाउनु पर्ने।
आरोपै लाउनु पर्ने
आरोप त उनी तपाईँहरू हेर्दै जानुहोस् न, सुनकाण्डमा पनि केपी ओली जोडिएका छन्, गिरीबन्धु टी स्टेटमा पनि उनी जोडिएका छन्, त्यसपछि भुटानी शरणार्थीको विषयमा पनि उनी जोडिएका छन्, लगायतका सारा ठाउँमा उनी चाहिँ जोडिएका छन्, प्रमाणित हुँदैछ।
तर प्रसङ्ग के छ भने राजनीतिक वृत्तमा चाहिँ चर्चा के छ भने अहिले माधव कुमार नेपाललाई ललिता निवास प्रकरणको विषयमा एमाले चाहिँ खेतो खन्यो, त्यो कारणले गर्दाखेरिमा चाहिँ माधव नेपालले पनि अब चाहिँ मेटमणि चाहिँ अब नछोड्नुहोस् है, हाम्रो त नेता तपाईँ हो, तपाईँ बोल्नुहोस् ओलीका विरुद्ध भनेर
प्रमाण के भन्ने कुरा हो?
होइन, माधव नेपालसँग भेट नभएको मेरो धेरै दिन भइसकेको छ।
माधव नेपालको निर्देशनमा त भन्दै हुनुहुन्न तपाईँ।
होइन होइन होइन, त्यस्तो होइन, मैले जे देख्छु, मलाई जे लाग्छ त्यो बोल्ने हो, त्यो भन्ने हो र हामीले ल धन्यवाद।
हस्
अध्यक्षज्यू थोरै बोल्दै जानु न, आजबाट संसद सुचारू भएको छ एक महिनापछि
सबै कुरा थाहा भयो यहाँहरूलाई।
होइन? यत्रो दिन चाहिँ हजुरहरूले यही कुरामा कसरत गरिराख्नु भएको थियो होइन, आजबाट सुचारू भएको छ।
हो, म सरकारलाई, सत्ता पक्षलाई धन्यवाद भन्छु कि उहाँहरू लचिला भएर आज सदन खुलाउन तयार हुनुभयो। हामी पहिलेदेखि सदन खुलाउने चलाउने पक्षमा हो, तर यो जुन सुनकाण्ड तस्करीको क्रम भइरहेको छ यो रोकियोस्, सधैँका लागि रोकियोस्, यसको राम्रो छानबिन होस्, निर्दोष नपरुन्, दोषी नहुन्क्युन् भन्ने कुरा हो। अब यस कुरामा सरकारले मन्जुर गरेका थिएन, त्यसकारण तनाव भइरहेको थियो। र अहिले सरकार यो निष्पक्ष छानबिन गर्न 2026 को ऐन अन्तर्गतको आयोग बनाउन तयार भयो। त्यसो भएपछि सहमति भयो र अब खुल्यो, अब संसद खुल्यो।
अध्यक्षज्यू, एउटा कुरो सोधिहालौँ।
जस्तो तपाईँले एउटा मैले प्रश्न जोडेँ, मेटमणि चौधरीज्यूले अघि भर्खर पनि हिजो भर्खर पनि यो सुन तस्करीमा चाहिँ हजुरको पनि हात छ भन्ने जस्तो कुरा गर्नुभयो।
होइन,
यसलाई
यस्ता खालका स्तरहीन मान्छेहरू नि अलिकति उहाँहरूको स्तर लेभल विचार गरेर मलाई प्रश्न गर्नुहोस् न, त्यस्ता मान्छेहरूका
हजुर
अध्यक्षज्यू, हजुरले यो एक महिना पछाडि चाहिँ सार्नुभयो नि त।
कुरालाई पनि सोध्ने। यो सत्ता पक्षले अलिकति ढिलो गर्न चाहेको हुनाले हामीले त्यसमा सम्झौता गर्नुपर्ने हो।
झापाको पनि टी बगानको कुरा पनि आइरहेछ नि अध्यक्षज्यू, यसमा के छ तपाईँको धारणा?
राम्रो राम्रो राम्रो
एकदम अहिले व्यापक यो होइन, तपाईँको पनि त्यसमा सहमति केही भएको भन्ने कुरामा अलिकति।
चिया बगान छ झापामा, छ। चिया बगानमा सहमति छ, हुनुपर्छ।
हजुर,
अनियमितताको कुरा आएको छ नि, के हो?
अनियमित
अनियमितता के को अनियमितता, कहाँबाट अनियमितता आउँछ?
त्यो गिरीबन्धु
अनि गिरीबन्धु भनेको म हो?
गिरिबन्धु,
तपाईँको नाम पनि जोडिएको छ त्यसमा।
गिरीबन्धुले चिया स्टेट लगाएका छन्, उनीहरूले चिया बनाएका छन्। अनि बिना कानुन पहिले जमिन दिएको थियो सट्टा भर्ना, अहिले हामीले कानुन बनाइदिएका छौँ, अरू केही गरेका छैन। त्यति हो। Thank you.
यसमा छानबिन हुनुपर्छ भन्ने लाग्छ हजुरलाई पनि?
जरुरी नै छैन, गर्न मन लाग्यो गरे हुन्छ।
सभामुख महोदय, आज एउटा बडा दुखद घटना त्रिशुलीमा भएको बस दुर्घटनामा को खबरले हामी सबै दुखी छौँ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ र त्यहाँ भएका दुर्घटनाको खोज उद्धार र गर्न सरकारलाई अनुरोध गर्दछौँ। सभामुख महोदय, आज धेरै दिनपछि संसद खुलेको छ। जनताका जनप्रतिनिधिले आफ्ना कुराहरू राख्ने माध्यम बनेको छ। के कारणले संसद खुलो, के कारणले बन्द भयो, इतिहासका बारेमा म धेरै प्रवेश गर्न चाहन्न। 2015 सालदेखि इतिहासका कुरा आए, कसका कारणले संसद विघटन भयो, कसका कारणले पुनर्बहाली भयो, त्यतातिर पनि म प्रवेश गर्न चाहन्न। सभामुख महोदय, नेपालको इतिहासमा दुई दुईचोटि विघटन हुँदा पनि सर्वोच्च अदालतले पुनर्बहाली भएको सांसदलाई हामीले राम्ररी सुचारू रूपले सञ्चालन गरेर जनताका जनप्रतिनिधिका आवाज राख्ने ठाउँको रूपमा विकसित गरेका थियौँ र अहिले पनि यही रूपमा लान सबै सहमत भएका छौँ। म सबैलाई धन्यवाद दिन चाहन्छु। यो केवल सत्ता पक्ष प्रतिपक्षको होइन, सम्पूर्ण संसद पक्षको जित हो। त्यसैले म संसदलाई नै बधाई र धन्यवाद दिन चाहन्छु। सबैलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यसमा हामी कसैको बारेमा म टिक्का टिप्पणी गर्न चाहन्न। संसद कसका कारणले बन्द भयो, कति दिन बन्द भयो, झन्डै 280 दिन बन्द भएछ। यो इतिहासले बताउला कसका कारणले बन्द भएको थियो, किन बन्द भयो। हामी त्यसलाई इतिहासमै समीक्षा गर्ने मौका दिउँ। अबदेखि हाम्रा मुद्दाका विषयमा संसदभित्रका छलफल संसदभित्र नै गरौँ, बाहिरबाट निर्णय प्रक्रियाको अन्त्य गरौँ भनेर अनुरोध पनि गर्न चाहन्छु। सभामुख महोदय, हामीले सुरुमै भनेका थियौँ, सुन प्रकरणमा राज्यले चिनेका संयन्त्रलाई दह्रो बनाउँदै छानबिन गर्ने अधिकार दिउँ, चाहे त्यो पुलिस होस् चाहे प्रशासन होस्। आज पनि त्यही भएको छ। हामीले जसलाई विश्वास गरेर राज्य संयन्त्रलाई छानबिन गर्ने अधिकार दिएका थियौँ, त्यसले छानबिन गर्छ र हिजोका जे गल्तीहरू भएका छन् त्यसलाई अर्को संसदीय सुनवाई समिति, संसदीय समिति हुन्छ कि उच्च स्तरीय समिति गठन गरेर हामी पहिलेदेखि लचकता थियौँ, त्यो कुरामा सबै सहमत भएका छौँ। त्यसका लागि पनि म सबैलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, म आज एउटा नयाँ कुराको बारेमा सदनलाई जानकारी गराउँछु, जुन कुरा धेरै पहिलादेखि चलेको छ। सभामुख महोदय, नेपालमा ललिता निवासभन्दा बडा खतरनाक एउटा गिरीबन्धु टी स्टेट जग्गा प्रकरण चर्चामा आएको छ। सभामुख महोदय, ललिता निवास प्रकरण झन्डै थोरै नै थियो। गिरीबन्धु टी स्टेट त 500 बिघा रोपनीमा कन्भर्ट गर्दा झन्डै 6500 रोपनी जग्गा कौडीका भाउमा दिएर देशको सम्पत्ति बर्मलुट गर्ने काम भएको छ। यसमा सरकार चनाखो हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, 2011 सालमा जग्गा हदबन्दी कायम गरिँदा उद्योग धन्दाका निम्ति कम्पनी अन्तर्गत राख्न छुट दिने नीति सरकारले लिएको थियो। 2029 सालमा गिरीबन्धु टी स्टेटका नाउँमा 500 बिघा जग्गा कायम भएको थियो। उक्त जग्गालाई सहरीकरणको नाउँमा जग्गालाई कम मूल्यमा बेच्ने र बढी एउटा डाँडा पाखामा लगेर कम मूल्यको जग्गा सट्टा भर्ना गर्ने काम भएको छ। जुन 2078 साल माघ 26 गते तत्कालीन भूमि सुधार मन्त्रालयबाट मन्त्री प्रधानमन्त्रीको नेतृत्वमा 2078 साल माघ 26 गते भूमि 8औं संशोधन गरेर दफा 11(2) सट्टा भर्ना गर्ने निर्णय गरियो। सभामुख महोदय, 2078 साल माघ 28 गते राष्ट्रपतिबाट प्रमाणीकरण गरियो। 2029 सालमा पुस 11 गते राजपत्रमा 500 बिघा भएको जग्गालाई हाल 342 बिघा कायम गरेर त्यसलाई 157 बिघा अन्यत्रै लगेर यो कौडीका भाउमा बेचेर व्यक्तिको लाभ र व्यक्ति र केही मान्छेहरूको लाभका लागि यो ललिता निवासभन्दा ठुलो भ्रष्टाचार गर्ने प्रपञ्च गरिएको छ।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
यसमा छानबिन गर्नुपर्छ भनेर म
सभामुख महोदय, न्याय नपाए गोर्खा जानु भन्थे पहिला पहिला। संजोग यस्तो परेको थियो योपल्ट प्रधानमन्त्री छलाङ मारेर गोर्खाबाट निर्वाचित भएर आउनुभएको थियो। संजोगले गृहमन्त्री त्यहीँको जिल्लावासी हुनुहुन्थ्यो, तर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बहुत चर्चामा भएको, स्वदेशभित्र मात्रै होइन विदेशमा पनि चासो राखिएको, अन्तर्राष्ट्रिय बैंकिङ प्रणालीले समेत प्रश्न उठाएको र पटक पटक एउटा ऱ्याकेटको रूपमा चल्दै आएको सुन प्रकरणको उच्च स्तरीय एउटा छानबिन समिति, जसले रजा हाँसले जस्तो दुधको दुध पानीको पानी छुट्याओस् भनेर माग गरेर न्याय माग्नको निम्ति प्रमुख प्रतिपक्षी लगायतका दलहरूले झन्डै सवा महिनाको कोटिहोम लगाउनु पर्यो सभामुख महोदय। अब यस्तो हुन्छ कि हुँदैन? अब यस्तो हुन्छ कि हुँदैन? हाम्रो प्रश्न त्यो हो। हामीले कुनै सत्ता खोज्न चाहेका थिएनौँ, हामीले कसैको कुर्सी हल्लाउन चाहेका थिएनौँ, हामीले यो देशप्रतिको जवाफदेहिताको माग गरेका थियौँ। ढिलै भए पनि एउटा सहमतिमा पुग्यो र आशाको सानो त्यान्द्रो पलायो। खुसी प्रकट गर्न चाहन्छु। तर भयो चाहिँ कस्तो भने, आउन त आयौ तिमी, रङ्गमञ्च उठेपछि आयो, त्यस्तो भयो। किनभने यस बिचमा हामीले प्राप्त गरेका सूचनाहरू अनुसार करिब 23 क्विन्टल सुन रातारात बाहिर पठाइयो, तर 1 क्विन्टल सुन समातियो र 60 केजी भयो क्यारे नाप तौल जोख्दा। यो फगत नौटङ्की थियो वा खास कारणले समातियो, यसको नि पर्दा खुल्दै जाला। अब हामी एउटा आयोग बनाउने कुरा गरिसकेपछि त्यसको प्रतीक्षामा छौँ र त्यसका तथ्यहरूलाई हामी स्वीकार गर्दछौँ। हिजोसम्म पनि र अहिले पनि केही सत्तारूढ दलका साथीहरूले प्रश्न उठाउनुभयो, कसका कारण रोकियो? न्याय माग गरेर रोकियो। लोकतन्त्रमा प्रतिपक्षीको आवाज दमन गर्न खोजेपछि भकुन्डो जस्तो उफ्रिनु पर्ने स्थिति बन्यो। आज ठिक ठाउँमा आइपुगेको छ। म सबैलाई बधाई भन्छु, धन्यवाद भन्छु। यहाँ त आउनु पर्दो रहेछ। म एउटा चुनौती पनि दिन चाहन्छु, सत्ता पक्षले रुखको टुप्पाको पातमा बसेर, हाँगामा बसेर पात हल्लाउने कुरा नगर्नुहोस्। तपाईँहरूलाई सुझाव छ, स्टन्टबाजी होइन, गहिरो जरासम्म पुग्ने तागत राख्नुहोस्, आँट गर्नुहोस्। जे सत्य हो त्यो कुरा बाहिर आउँछ। 1000 कुतर्कको काम छैन, एउटा तथ्यले सम्पूर्ण कुराको छिनोफानो गर्दछ। यो आजको समाज हो र यसमा स्टन्टबाजीको काम छैन। फलानु नेता फलानु दिन विपक्षी दलको जेल जान्छ, के हेरेर भन्नुभएको छ? लैजानु समातेर, पाता फर्काएर लैजानु न, हामीले रोकेको छ। हामीले त्यही मागेको हो कि जे चिज साँचो हो त्यो कुरो ल्याउनुहोस्। तर ललकार्ने, तर्साउने, यो त गजब भयो। यत्रो जलारीदेखि 33 किलोको हल्ला किन रहेछ, किन उठाइराखेको रहेछ भन्दाखेरि देखियो, यसो हेरेको पूर्व देखाएर पश्चिम हान्ने एउटा तरिका छ नि, अर्काको ढाडमा टेकेर त्यसैको टाउका हान्ने रहेछ नि। कुरा ठुला के सुनिन्छ, कहिले कोसित टाँसिएर कहिले कोसित साटिएर ओभरनाइट सत्ता परिवर्तन गर्नेले जनताको विश्वासको जगमा उठेको पार्टीका नेतालाई अपमान गर्ने दुस्साहस चाहिँ नहोस्। म चुनौती र चेतावनी दुइटै दिन चाहन्छु। त्यो एउटा कुरा भन्नै पर्ने भयो। त्यही गरे होइन, यतातिर यत्रो काम हुँदै रहेछ, त्यतातिर नभएको कुरा उठाइराख्नुभयो। एउटा अनौठो कुरा देखियो, 12 भाइ हो कि 17 भाइ हो, मूलधारे मिडियाका सम्पादकहरूसित प्रधानमन्त्रीले एउटा मिटिङ गरेको सुनियो र उहाँहरूले नै जानकारी गराए अनुसार खै के भइरहेको छ, कसले गरिरहेको छ, कहाँबाट प्ले भइरहेको छ मलाई थाहा छैन। प्रधानमन्त्रीको भनाइ हो यो, मिडियाबाट उद्धृत भएको। तर म सोध्न चाहन्छु सभामुख महोदय, देशको प्रमुख कार्यकारी को हो? त्यसो भन्न मिल्छ कि मिल्दैन? यो जवाफ दिनुपर्ने विषय हो कि होइन? कहाँबाट चलेको छ त त्यसो भए?
कुन शक्ति केन्द्रले कुन रिमोटबाट चलेको छ त्यो चाहियो नि। यतिकै फ्यासलाक्क भनिदियो विषयलाई, यो खालको कुरा नगरौँ। अर्को एउटा छ, 40% सटर बन्द भइसक्यो, निर्माण क्षेत्र ठप्प भइसकेको छ, बाटाघाटा सबै ध्वस्त भएका छन्। मैले बारम्बार संसदमा भने अहिले पनि बजेट आएको 1.5 महिना भएको छैन, सत्ता पक्षका चिरकटा मन्त्रालयहरूमा पुगेका छन् र धमाधम संशोधनको प्रक्रिया चलेको छ। म भन्न चाहन्छु, अर्थमन्त्रीलाई सोधेको थिएँ र फेरि पनि भन्छु, राज्यले पहिला केपी ओली प्रधानमन्त्री हुँदा रणनीतिक सडकको रूपमा अगाडि सारेको मेरो निर्वाचन क्षेत्रको नगरकोट, गैरी बिसौना, हिगुवापाटी, दोलालघाट सडक 38 किलोमिटर लामो सडक झन्डै 18-17 किलोमिटर कालोपत्रे भइसकेका छ, बाँकीमा स्तर उन्नतिको काम सकिया छ। तर यो पल्ट सरकार 10 लाख रुपियाँ छुट्याएर लोकप्रियताको उचाइले सगरमाथा नाप्यो सरकारको, सुनिँदैछ, प्रधानमन्त्रीका पनि कुरा सुनियो, यति लोकप्रियता बढ्यो कि अर्कोपल्ट 2/3 आओस्। शुभकामना, शुभकामना, तर जनताको त्यो काम चाहिँ होस्। बनेपा डुब्यो, जहाज चलाउनु भएको थियो हिजो पानी जहाज, हामीले भनेका थियौँ करिडोर बनाइनु पर्दछ, बजेट प्रबन्ध गरिरहेको थियो, आज 10 लाख रुपियाँ छुट्याउने अनि 1,40,000 नागरिक बस्ने ठाउँमा पूर्व जानीदेखि सबै पूर्व जानी, साँगा भन्ज्याङ कटेर पूर्व जानी कति जिल्ला पर्छन् मैले गनेको छैन, सबै त्यो भएको छ। शिक्षा क्षेत्रमा सार्वजनिक शिक्षालाई पनि ध्वस्त बनाउन, पहिला भएको उच्च माविका दरबन्दीहरूमा पनि के हो टुङ्गो नभएको, संस्थागत विद्यालयहरूले 6 खर्बभन्दा बढीको लगानी गरेका छन्, त्यसमा पनि केही नभएको, अस्तव्यस्त कुरा ती कहाँ आउँछन् कहाँ हराए, के हो त्यो कुरा चाहियो। सदन खुल्यो राम्रो सभामुख महोदय, तर एउटा खुट्टाले हिँड्न सकिन्न। समितिहरूको अल्झन कहिलेसम्म, नेतृत्व कहिले बन्दछ, तत्काल चाहियो नि। यो किन, यो खालको काम किन अवरोध पैदा गरिएको छ? जाँदा जाँदै अन्तिममा फेरि एउटा कुरा भन्न चाहन्छु, टेरामक्समा त्यत्रो 3 अर्ब रुपियाँ किन खर्च गरिँदैछ? टेरामक्स प्रणालीमा सञ्चार क्षेत्रको त्यो कति आवश्यक छ आर्थिक र प्राविधिक हिसाबले? गम्भीर प्रश्न हो। हामी नोटिसमा छौँ, हल्ला मात्रै गर्न चाहँदैनौँ, फ्याक्टमा बहस गर्न चाहन्छौँ। त्यसै गरी कवाड स्याटेलाइट अमेरिकाले 6 वर्ष अगाडि बुल्गेरियामा राखेको किन आयात गर्न खोजिँदैछ, जसको डिग्री 2 छ, नेपाल 83 डिग्रीबाट सुरु हुन्छ र नेपालको आफ्नो स्याटेलाइट छ आइटियुले उपलब्ध गराएको 50 र 123 को।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
एकै सेकेन्ड सभामुख महोदय, मैले गम्भीर कुरा उठाउँदैछु, फेरि यस्तै कुराहरू यो सदनमा अवरोध नहोस् भनेर पनि मैले सरकारलाई सचेत गराउन चाहेको। त्यसै गरी अर्को एउटा पनि छ, स्मल सेलको कुरा टेलिकममा किन नाटक मञ्चन हुँदैछ?
आज सदन पनि खुल्यो, खास छानबिन आयोग बन्ने सहमतिमा सदन खुलेको देखिन्छ। सत्ता पक्षले चिसो पानीले नुहाए जस्तो पनि देखिन्छ। के हो, सत्ता पक्षले चिसो पानीले नुहायो हो?
सम्माननीय प्रधानमन्त्रीको सचेत पहलमा सर्वदलीय, विशेष राष्ट्रिय मान्यता प्राप्त दलहरूको सर्वदलीय बैठकबाट एउटा साझा सहमति भएको छ। त्यो साझा सहमति भनेको हैन संस्थागत भ्रष्टाचारको पछिल्लो कडीको रूपमा जो एयरपोर्टबाट सुन चाहिँ अब पक्रिएको थियो हैन, संस्थागत सेटिङमा हुने सुन तस्करीको जालहरूलाई तोड्ने, यसको जरासम्म पुग्ने प्रतिबद्धतासहित जो अनुसन्धान प्रक्रिया अगाडि बढेको छ, सिआइबी मार्फत हैन अनुसन्धान प्रक्रिया अगाडि बढेको छ। त्यो अनुसन्धान प्रक्रियालाई प्रभाव नपार्ने गरी हैन एक महिनापछि असोज 6 गतेपछि चाहिँ उच्चस्तरीय चाहिँ एउटा आयोग, छानबिन आयोग गठन हुने र त्यो छानबिन आयोगले के काम गर्ने भन्दा सुन प्रकरण, सुन तस्करी कसरी हुन्छ, सुन तस्करीमा संरचनागत समस्या के छन्, कानुनी उल्झनहरू के छन् भनेर कमसेकम सुझाव पेश गर्ने गरी यो अध्ययन टोली बनाउने चाहिँ सहमति भएको छ। त्यसकारण यो सत्ता पक्षले सम्झौता गरौँ या प्रतिपक्षले चाहिँ मेरा मागहरू अनुचित थिए, ती अनुचित मागहरूलाई चाहिँ अब मैले छोडिदिनुपर्छ भएर प्रमुख प्रतिपक्ष दलले चाहिँ वास्तवमा आफ्नो अनुचित मागको चाहिँ स्वीकारोक्ति सहितको आजको सहमति हो।
सहमति भन्दा पनि विन विन सिचुएसनमा चाहिँ सरकार गएको देख्यो जस्तो देखिन्छ नि त।
मैले यहाँलाई भने प्रष्ट लेखेको छ, सिआइबी उहाँहरूको तर्क के थियो जतिखेर उहाँले सदन अवरुद्ध गर्नुभयो, उहाँले प्रष्ट के भन्नुभएको थियो भने सिआइबीप्रति शङ्का छ, सिआइबीले यो सुन तस्करी प्रकरणमा चाहिँ अब सुन तस्करीको जरासम्म पुग्न सक्दैन, त्यस कारणले सुन तस्करीको जुन मामला छ यो चाहिँ उच्चस्तरीय छानबिन आयोगबाट चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूको एकल माग थियो, त्यही मागले उहाँहरूले अस्ति हिजोसम्म सदन अवरुद्ध गर्नुभएको थियो। तर आज तपाईँले दुई बुँदे सहमति हेर्नु भएको छ, सिआइबीको अनुसन्धान प्रक्रियालाई प्रभाव नपर्ने गरी होइन, यो सुन तस्करी प्रकरणमा संरचनागत समस्या र कानुनी जटिलताहरू के छन् त्यसको सुझावहरू पेश गर्ने गरी यो चाहिँ सुझाव टोली, अध्ययन टोली बनाउने भनेपछि त उहाँहरूको जित हो या हाम्रो जित
तपाईँले प्रमुख प्रतिपक्षी दलले चाहिँ आफ्नो माग चाहिँ नाजायज जस्तो मानेर पछाडि हट्यो भनिरहँदाखेरि प्रतिपक्षी दलले सदनमा सिआइबीको अनुसन्धानलाई जारी राखेर आयोग बनाम भनिरहेको थियो।
हो? हजुर,
यसले त उसले जितेको देखिन्छ। तपाईँले चाहिँ कसरी व्याख्या गर्नुभएको छ?
होइन, उहाँहरूले त सिआइबीको अनुसन्धान प्रक्रिया माथि शङ्का गरेर अर्को छुट्टै छानबिन आयोग चाहिन्छ भन्ने उहाँहरूको माग थियो, हो, उहाँहरूको माग थियो।
तर जारी राख्ने भन्नुभएको थियो।
र अहिले के छ, अहिले त तपाईँ उदार सहमति हाम्रो छ एक महिनापछि, त्यो पनि एक महिनासम्म त सिआइबीले अनुसन्धान प्रक्रिया पनि अगाडि टुङ्ग्याउँछ, अनुसन्धान र अभियोजन प्रक्रिया अगाडि बढ्छ, सुन तस्करहरू चाहिँ कमसेकम अब अनुसन्धानको दायरामा, कानुनको दायरामा आइसकेका हुन्छन्। त्यस कारणले गर्दाखेरि यो एक महिनापछिको छानबिन आयोग बनाउने भने चाहिँ कमसेकम भोलि फेरि सुन तस्करी नहोस्, होइन, संरचनागत समस्याहरू के छन्, कानुनी उल्झनहरू के छन् भनेर कमसेकम भोलि यस्ता फेरि घटनाहरू नदोहोरिउन् भन्नको निम्ति चाहिँ उहाँहरूले जो माग गर्नुभयो त्यो माग को आयोग हो।
अहिले सदन खुलाएको चाहिँ विशेष गरी यो सदन चाहिँ चलोस् भनेर भन्नका लागि प्रतिपक्षलाई बुझाउनको लागि उदारमा सहमति गर्नुभएको यो कार्यान्वयन नहुन पनि सक्छ भनेपछि
त्यस कारण होइन, यो यस्तो छ, यो आवश्यक पनि छ, ठिकै छ। उहाँहरूले जो भन्नुभयो हाम्रा के समस्याहरू छन् भनेर कमसेकम बुझ्न पाइन्छ, जाँचबुझ गर्न पाइन्छ, अध्ययन गर्न पाइन्छ। यो अध्ययन टोली हो, आयोग होइन, अध्ययन टोली निर्माण गर्न खोजिएको छ।
यसमा मैले तपाईँलाई अर्को प्रसङ्ग जोडेँ। अहिले सिआइबीले जसरी माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई सिआइबीले घरैमा गएर छानबिन गरेको छ, उहाँहरूलाई चाहिँ हिरासतमा ल्याएर छानबिन गर्नुपर्छ भनेर भर्खर माननीय ज्ञानेन्द्र शाहीज्यूले भित्र सदनमा बोल्नु भएको छ। यो किन नसकेको, यो सकेन भने यसमा जवाफ दिएन गृहमन्त्रीले, सडकदेखि सदनसम्म आन्दोलन उठ्छ भनेर प्रश्न उठाइरहनु भएको छ भित्र, त यसलाई के भन्नुहुन्छ तपाईँले?
अब यस्तो छ, हामीलाई थाहा छ अहिलेसम्म चाहिँ नीतिगत निर्णयकर्ताहरूलाई चाहिँ अनुसन्धान दायरामा नल्याउने हाम्रो अभ्यास छ, प्रचलन थियो। र यो पटक सिआइबीले पूर्व प्रधानमन्त्रीज्यूहरूलाई पनि मुख्य सचिवलाई पनि के गर्नु बयान लिनुभएको छ। उहाँहरूको निर्णयको प्रतिलिपिसहित सरकारी वकिल कार्यालयमा रायसहित उहाँहरूले बुझाइसक्नु भएको छ। त्यस कारणले गर्दा सरकारी वकिल कार्यालयले अभियोजन गर्ने, मुद्दा दर्ता गर्ने प्रक्रियामा सरकारी वकिल कार्यालय सामान्य सर्वोच्च अदालत पनि के छ चाहिँ अब स्वतन्त्र छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि अनुसन्धानको दायरामा ल्याइएको छ, बयान लिइएको छ। अब त्यो बयानको प्रकृतिको आधारमा मुद्दा दर्ता गर्ने अथवा फेरि थप कागजात आवश्यक पऱ्यो भने सरकारी वकिल कार्यालयबाट सिआइबीलाई फेरि चाहिँ कागजात झिकाउने प्रक्रियामा उहाँहरू चाहिँ स्वतन्त्र हुनुहुन्छ। त्यसकारण छानबिन भएको छ, बयान लिने भनेकै छानबिन गर्ने हो।
तरिका भएन भन्ने
सरकारको सुशासन चाहिँ आफ्नो ढोकासम्म नआउँदासम्मको लागि सुशासन छ।
उन्मुक्ति किन दिएको नि? उन्मुक्ति किन पाउनु?
जब आफ्नो ढोका आफ्ना नेताहरू आउँदा चाहिँ त्यो सुशासन कता कता हराए जस्तो जनताले फिल गरिरहेछन्।
होइन, जनताले फिल गरेका छैन, जनताले फिल गरिरहेका छन्।
तपाईँका नेताहरूको कसैले पनि छानबिन बाँकी छैन।
होइन, तपाईँलाई थाहा छ सुशासन समिति र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने क्रममै कमरेड प्रचण्ड नेतृत्वको सरकारले झन्डै 1000 जति अपराधीहरूलाई दण्डित गरेर जेलमा पुर्याएको छ नि त। सँगै तपाईँलाई लागेको थियो होइन, महराको विषयमा पनि होइन,
महराको विषय त विभिन्न सञ्चार माध्यमहरू पनि आइरहेछन्, उहाँको विषयमा छानबिन गर्न सरकार चाहिँ किन रोकिन्छ?
तपाईँ स्वयं आफूले पनि उठाउनु भएको थियो बैठकमा।
होइन उठाएको विषय त हो, तर यहाँलाई थाहा छ महराकै विषयमा पनि के भयो भन्दा महराको विषयमा अहिले सुनसँग जोडिएन, अहिले त्यो सिगरेट चोरी प्रकरण, सुनको शङ्कासहित स्टोरमा चाहिँ सिगरेट राखियो, त्यो विद्युतीय सिगरेट, त्यो विद्युतीय सिगरेट चोरी भयो। चोरी भएपछि चोरीमा संलग्न कर्मचारीलाई समाएको छ, अनुसन्धान प्रक्रिया अगाडि बढेको छ र महराजीको संलग्नता छैन, सम्पर्क देखिया छ भनेर अहिलेसम्म सिआइबीले भनेको छ। तर महराजी आफै पनि सिआइबी पुगेर मलाई अनुसन्धान गरियोस्, अपराधी भए दण्डित गर्नुहोस्, नभए सफाइ दिनुहोस् भने हुनाले अब महराको विषय पनि हामीले छलफल गर्नुपर्छ भन्ने लाग्दैन। अनुसन्धान प्रक्रिया अगाडि बढेको छ।
काङ्ग्रेस सभापति शेरबहादुर देउवाल चाहिँ विशेष गरी काङ्ग्रेसका मान्छे, प्रमुख प्रतिपक्षी दलका मान्छेहरूलाई, नेताहरूलाई चाहिँ समात्ने, माओवादीका नेताहरूलाई चाहिँ नसमात्ने भनेर बैठकमै चाहिँ गृहमन्त्रीले आक्रोश पोखेको सुनिन्छ। ती विभिन्न सञ्चार माध्यमहरूमा नै आछन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो भाग लाउने विषय होइन। भ्रष्टाचार विरोधी अभियानमा भ्रष्टहरू जो जो छन् तिनीहरू अनुसन्धान दायरामा आउँछन्। भ्रष्ट कङ्ग्रेस होलान्, एमाले होलान्, माओवादी होलान्, अरू कोही राप्रपा होलान्, जसपा होलान्। त्यस कारणले गर्दाखेरि अहिले अनुसन्धानको प्रक्रियामा जो जो आए उहाँहरूलाई दण्डित गरिएको छ। अनुसन्धानको प्रक्रियामा अब माओवादी आयो भने पनि छोड्ने कुरा हुँदैन, तर के चाहियो, पर्याप्त प्रमाण त चाहियो फेरि, होइन? प्रमाण नपुगिकन भाग लगाइदिउँ नि त भनेर कसैलाई थुनिदिने हुन्छ र? माओवादीलाई थुनिदिने, अरूलाई छोड्ने भन्ने हुँदैन। त्यस कारण अहिले सत्यको जगमा उभिएरै अनुसन्धान प्रक्रिया अगाडि भएको छ, होइन? विद्यमान कानुनको माताहतमा बसेर अनुसन्धान प्रक्रिया अगाडि बढेको छ र अपराधको प्रकृतिको आधारमा दण्डित भएका छन्। यहाँ कसैलाई लान्छना आरोप लाउनु पर्ने र सरकारको तर्फबाट कहीँ विभेद गरेको छैन, राज्यका कुनै निकायलाई विभेद गर्न पनि मिल्दैन, होइन? कानुन चाहिँ असमान ढङ्गले प्रयोजन गर्न, कानुनको प्रयोजन गर्न मिल्दैन। हस्, धन्यवाद। हस्।
तस्करीको एउटा बदनाम अवस्थाबाट नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ, त्यसको छानबिन गर्नुपर्छ भन्ने हाम्रो माग थियो। अन्तत संसद, सरकार, राजनीतिक दलहरू त्यो मागमा आउनुभएको छ। कसैले ढिलो बुझ्न पाइन्छ, कसैले छिटो बुझ्न पाइन्छ। ढिलो र छिटो बुझ्ने कुरालाई चाहिँ जित र हारको रूपमा हामीले लिएका छैनौँ। हामीले साउन 10 गते माग गरेका थियौँ। सत्ता पक्ष चाहिँ साउन 4 गते, 5 गते आएर आज 6 गते आएर, भदौ 6 गते आएर चाहिँ उहाँहरू लिखित रूपमा त्यो माग पुरा गर्न तयार हुनुभएको छ।
भदौ।
ढिलो गरे पनि चाहिँ सही कुरा स्वीकार गर्न पाइन्छ, ढिलो गरेर पनि बुझ्न पाइन्छ।
काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले चाहिँ भर्खरै के भन्नुभयो भन्दा प्रतिपक्ष दलको चाहिँ अनुहार सेभ गर्नको लागि यो रङ्गीन पर्दा मात्रै हो भन्नुभयो।
रातो पछ्यौराले एउटा अनुहार छोप्थ्यो।
अनि उहाँले भनेको कुरो मैले आफै सुनेको छैन, तपाईँहरूले बढाइ चढाइ रड्काउनुहुन्छ।
होइन, उहाँले चाहिँ भन्नुभएको
होइन, उहाँले तपाईँले त्यो भरे गएर भिडियो हेर्न पनि सक्नुहुन्छ।
त्यसो भए तर कुरा के हो भने पहिलो बुँदामा सिबिआईले गरिरहेको छानबिनलाई अब निर्धारित समय अवधिभित्र चाहिँ सम्पन्न गर्न दिने, त्यसले सम्पन्न गर्ने, अभियोजनको काम गर्ने। दोस्रो बुँदामा चाहिँ जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत चाहिँ छानबिन समिति गठन गर्ने, त्यसले विगतका सबै छानबिनका प्रतिवेदनहरूलाई पनि हेर्ने र यो सन्दर्भमा कानुनी कुनै कमी छ भने कानुनी सिफारिस पनि गर्न पर्ने भयो, गर्न सक्ने भयो, प्रतिवेदनहरूका सिफारिसहरू पनि हेर्ने भयो र नयाँ सिफारिस पनि गर्न सक्ने भयो। त्यसो भएर न्यायिक आयोग, जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बन्ने चाहिँ न्यायिक आयोग हो। हामीले यही माग गरेका थियौँ र न्यायिक आयोग गठन गर्न सरकार सहमत भएको छ, सत्तापक्ष सहमत भएको छ। मुलुकका 7वटा राजनीतिक दलहरू, संसदभित्र रहेका राजनीतिक दलको हैसियत प्राप्त राजनीतिक दलहरू सहमत भएका छन्। सात सातवटा राजनीतिक दलहरू सहमत भएको विषय यो एमालेको प्रतिपक्षको चाहिँ लागि चाहिँ उहाँले भनेको भाषा प्रयोग गर्ने खालको होइन। त्यो चाहिँ कहिलेकाहीँ विश्वप्रकाशजी आफ्नो बुझाइका सीमाहरू प्रकट गर्नुहुन्छ।
तपाईँहरूले आजै आयोग भोलि नै आयोग भनिरहनु भएको थियो, तर उधारोमा सहमति गर्न बाध्य हुनुभयो, गल्नुभयो नि त तपाईँहरू त गलेकै देखिन्छ।
होइन, यसमा हामीले सुन्नुहोस्, हामी जनयुद्ध गरेर आएका पार्टी होइनौँ, हामी प्रहरी मारेर आएका पार्टी होइनौँ, हामी सुन लुटेर आएका पार्टी होइनौँ। हामीले सुन्नुहोस् न, हामीले
जनयुद्धकै कारणले गणतन्त्र आएको नि।
एक महिना पछिको ललिपप थाप्न चाहिँ के कुराले बाध्य बनायो त?
भन्दैछौँ, हामीले के भनेको हो भने सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, हामीले के कुरालाई स्वीकार गरेको हो भने सिबिआईले 60 दिनभित्र मुद्दाको अभियोजन गर्ने समय पाउनुपर्छ, उसलाई डिस्टर्ब गर्न हुन्न भन्ने सत्ता पक्षको जिद्दी थियो।
त्यही त।
वास्तवमा त्यो जिद्दी थियो, हट थियो। हटलाई पनि हामीले स्वीकार गरिदिएको के हो भने त्यसपछि गर्दाखेरि पनि हुन्छ, आकाश खसिहाल्दैन भनेर छानबिन आयोग गठन गर्नुपर्छ। त्यसले पर्यो भने गृहमन्त्रीलाई पनि कठघरामा उभ्याउन पाउँछ, सक्छ, त्यो हैसियतको आयोग गठन गर्नुपर्छ भन्ने हाम्रो माग हो। हामीले तत्क्षण साउन 10 गते नै गठन हुनुपर्छ भनेको होइन नि, हामीले त यो जरुरी छ भनेर माग गरेका थियौँ। अन्त
जस्तो मान्यज्यू, त्यो विश्वप्रकाशजीले कुनै समय चाहिँ तपाईँहरू कुनामा दुनामा खाएर कुनामा बस्ने, अब आज फेरि तपाईँहरूको यो सुन प्रकरणको मागको विषयलाई लिएर सम्बोधन गर्न अनुहारमा रातो पछ्यौरा उडाइदिएको मात्रै हो।
यो पुराना बासी कुरा नगर्नु न, यी सडे गलेका बासी मानसिकताका कुरा छोडिदिनुहोस्। विश्वप्रकाशजीका सबै प्रतिक्रियाबारे शेरबहादुर देउवाले अध्यक्षता गरेको बैठक उहाँले सञ्चालन गर्ने हैसियत राख्नुहुन्न महामन्त्री भएर, अरूलाई के भन्नुहुन्छ? त्यसो भएर
उधारो सहमति कार्यान्वयन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यो उदारो होइन, यो संसदले बनाएको, संसदका सबै राजनीतिक दलको सहमतिमा बनेको चाहिँ बन्ने छानबिन समिति हो।
कार्यान्वयन
यद्यपि त्यो ऐन अनुसारको टिओआर के हो भने यसको गठन सरकारले नै बन्छ, सरकारले नै बनाउँछ र यो आयोग गठन भएपछि त्यसले काम थालनी गर्ने, आजको चाहिँ रिफरेन्समा यो गठन हुने भयो। आज संसदमा सरकारका उप प्रधानमन्त्री, रक्षा मन्त्रीले यो विषय राख्नुभयो, सहमतिको विषय राख्नुभयो। यसले काम थाल्ने असौज 6 गतेबाट, असौज 5 गतेबाट काम थाल्ने सहमति हो। यो उधारो नगद होइन, यो राजनीतिक सहमति अन्तर्गत बनेको हो।
आयोगमा नेतृत्व फेरि तपाईँहरूको हुनपर्ने, नभए फेरि विरोध हुने, फेरि सदन बन्द हुने, के हुन्छ त्यस्तो?
होइन, यसमा बुझ्नु भएन, होइन, यसमा तपाईँले चाहिँ कानुन पढ्नु भएन कि पत्रकार मित्र, कानुन पढ्नुहोस्। यो जाँचबुझ आयोग ऐन 2026 ले एमालेको मान्छे राख्ने भन्दैन के, त्यसले छानबिन आयोगमा राख्ने बहालवाला न्यायाधीश हो कि भूतपूर्व न्यायाधीश हो कि न्यायिक आयोगको मर्यादा हुन्छ, त्यो मर्यादा अनुसारको छानबिन आयोग हामीले भनेका हौँ। तपाईँहरू पनि पढेर प्रश्न गर्नु पर्यो के साथी हो।
यो लामो श्वास चाहिँ फेर्नुभयो होइन यो पटक चाहिँ तपाईँहरूले, अब यो माग पुरा भइसकेको छ।
अब सानो सानो कुरामा चाहिँ सदन अवरोध चाहिँ एमाले गर्दैन।
एमाले सदन अवरुद्ध गर्यो भनेर एकदम धेरै चाहिँ सत्ता पक्षको भाष्यलाई साथ सहयोग यहाँहरूले गर्नुभयो, अझै पनि यसमा सुधार आएन। मेरो भनाइ के हो र हामीले आज संसदमा भन्दै आएको विषय के हो भने एमाले अकारण संसद अवरोध गरेका थिएन। अहिले सिङ्गो देश त्यो ठाउँमा आयो, यो तथ्य स्वीकारियोस्।